प्रोनाउन जसलाई हामी नेपालीमा सर्वनाम भन्छौँ, यसको बारेमा थोरै जान्ने प्रयास गरौँ। प्रोनाउन is a word, यसको चाहिँ थोरै डेफिनेसन दिउँ। Pronoun is a word used in place of a noun. Pronoun is a word in English language used in place of a noun. नाउनको सट्टामा प्रयोग हुने शब्दलाई हामी के भन्छौँ त? प्रोनाउन। अर्थात् नामको सट्टामा, नामको ठाउँमै प्रयोग हुने अर्को शब्दलाई हामी प्रोनाउन भन्छौँ। कुनै एउटा प्याराग्राफमा प्रत्येक पटक नाउन युज गर्दाखेरि त्यो अलिकति नमजा आउँछ, अर्थात् अलिकति अड फिल भए जस्तो सेन्टेन्स प्याराग्राफ हुन्छ भने त्यसलाई चाहिँ समय सान्दर्भिक अर्थात् सुहाउने खालको बनाउनको लागि हामी कुनै शब्दको युज गर्छौँ। त्यस्ता शब्दहरूलाई हामी प्रोनाउन भन्छौँ। प्रोनाउन हामीहरूको उनीहरूको फङ्सनको आधारमा हामीले प्रोनाउनलाई चाहिँ तीन प्रकारले बाँड्न सक्छौँ। सो टाइप्स अफ प्रोनाउन। प्रोनाउनलाई हामी दुई प्रकारले क्याटेगोराइज गर्नुपर्ने हुन्छ। एउटा चाहिँ प्रोनाउन सेन्टेन्सको सुरुवातमै भएको कारणले गर्दा सुरुवातमै युज हुन्छन् भने त्यस्ता प्रकारका सबै प्रोनाउनलाई हामी सब्जेक्टको रूपमा युज हुन्छन्, कर्ताको रूपमा, त्यसलाई हामी सब्जेक्टिभ प्रोनाउन भन्छौँ, सब्जेक्टिभ प्रोनाउन। दोस्रो तरिकाले हामीले क्याटेगोराइज गर्नु पर्यो भने लास्टमा सेन्टेन्स भर्बभन्दा पछाडि जो इङ्ग्लिसको स्ट्रक्चर हुन्छ सब्जेक्ट भर्ब अब्जेक्ट, सब्जेक्टको ठाउँमा आउने सबैलाई सब्जेक्टिभ प्रोनाउन, अब्जेक्टको ठाउँमा आउने सबैलाई अब्जेक्टिभ प्रोनाउन भनेर पनि बुझ्न सक्छौँ। ओके, सो तेस्रो यसमा हुने भनेको पोसेसिभ प्रोनाउन हुन्छन्। पोसेसिभ प्रोनाउन जुन चाहिँ सब्जेक्टको रूपमा पनि युज हुन सक्छन्, अब्जेक्टको रूपमा पनि युज हुन सक्छन्, जसले चाहिँ स्वामित्व जनाउँछ। भने प्रोनाउनलाई अर्को तरिकाले हामी क्याटेगोराइज गर्नु पर्यो भने जसले कुरा गर्दैछ त्यसलाई हामी फर्स्ट पर्सन प्रोनाउन पनि भन्न सक्छौँ। जस्तै एक्लै मान्छेले कुरा गर्यो भने मैले कुरा गरेँ भनेर मेरो लागि चाहिँ युज हुने शब्द हुन्छ I pronoun, भने हामी सबै मिलेर गऱ्यो भने त्यसको लागि वी हुन्छ। सो I र वी चाहिँ हामी फर्स्ट पर्सन प्रोनाउनको रूपमा युज गर्छौँ भने सेकेन्ड पर्सन प्रोनाउन भनेर दोस्रो तरिकाले चाहिँ क्याटेगोराइज गर्न सक्छौँ, जुन चाहिँ इङ्ग्लिसमा एकजनाको लागि पनि यु, बढीको लागि पनि you. So you भनेको सेकेन्ड पर्सन प्रोनाउन हो भने थर्ड पर्सन प्रोनाउन भनेको त्यस्तो प्रोनाउनलाई चाहिँ जनाउँछ जसले चाहिँ ती व्यक्तिहरूको बारेमा कुरा गरिन्छ जसको बारेमा, जसको विषयवस्तुको, जसले चाहिँ विषयवस्तु बनेको हुन्छ, अर्थात् जसको बारेमा कुरा गरिन्छ ती सबै व्यक्तिहरूको लागि युज हुने प्रोनाउनलाई हामी थर्ड पर्सन प्रोनाउन भन्छौँ। जसले कुरा गर्छ त्यसको लागि युज हुने प्रोनाउनलाई हामी फर्स्ट पर्सन प्रोनाउन भन्छौँ। जोसँग कुरा गरिन्छ त्यो व्यक्तिको लागि युज हुने प्रोनाउनलाई हामी सेकेन्ड पर्सन प्रोनाउन भन्छौँ। सो यसको एउटा इक्जाम्पल हेर्दै जाउँ। आई र वी छन् भने आई र वीबाट बनेको मी, अस, अनि आईबाट बनेको माई, वीबाट बनेको आवर, ती सबै चाहिँ फर्स्ट पर्सन प्रोनाउन भने युबाट बनेका सेकेन्ड पर्सन अर्थात् जोसँग कुरा गरिन्छ त्यसको लागि प्रयोग हुने प्रोनाउन you. You चाहिँ सेकेन्ड पर्सन प्रोनाउन हो। युबाट बन्ने सब्जेक्ट पनि यु नै हुन्छ, अब्जेक्ट पनि यु नै हुन्छ भने पोसेसिभ प्रोनाउन यसको चाहिँ योर हुन्छ। यी सबैलाई हामी सेकेन्ड पर्सन प्रोनाउन अन्तर्गत नै राख्छौँ भने थर्ड पर्सन प्रोनाउन जसमा चाहिँ he, C, it, व्यक्ति विशेष पुरुषको लागि चाहिँ ही अर्थात् पुरुष जातिको लागि केटाहरू या पुरुषको लागि ही भने महिलाहरूको लागि गर्ल्सहरूको लागि सी भने ठाउँ जनावर या प्लेसको लागि इट भने प्लुरलमा सबै फर्म आयो भने हामी दे भन्न सक्छौँ। बढी भयो भने बित्तिकै दे हुने भइहाल्यो। सो यी हामीहरूको यिनीहरूबाट बनेका जति पनि अब्जेक्टिभ प्रोनाउन छन्, पोसेसिभ प्रोनाउन, सबैलाई हामी चाहिँ थर्ड पर्सन प्रोनाउन अन्तर्गत नै राख्ने गर्छौँ। जस्तै हीबाट बनेको अब्जेक्टिभ हिम, पोसेसिभ his, त्यो सबै हामीहरूको थर्ड पर्सन प्रोनाउन अन्तर्गत भयो भने सीको हर, हर दुइटै अब्जेक्टिभ पनि हर, पोसेसिभ पनि हर नै हुन्छ भने इटको it, it, it's हुन्छ भने देखो they, them, there, they भनेको सब्जेक्टिभ अन्तर्गत, देयर भनेको चाहिँ देम भनेको अब्जेक्टिभ, there भनेको चाहिँ पोसेसिभ प्रोनाउन अन्तर्गत राख्छ। अब यसलाई हामी एक प्रकारले टेबल बनाएर पनि अलिकति अझै डिटेलमा बुझ्ने प्रयास गर्छौँ। यसमा पनि हामीले सजिलो तरिकाले क्याटेगोराइज गरिदिउँ। First person pronoun, second person pronoun, third person pronoun. Okay, first person pronoun अन्तर्गत फेरि हामी दुईटा पार्ट हुन्छ। एउटा आई सब्जेक्टको रूपमा युज हुन्छ, यो चाहिँ सब्जेक्टिभ प्रोनाउन पनि हो, यो फर्स्ट पर्सन प्रोनाउन पनि हो। यसबाट भनेको अब्जेक्टिभ प्रोनाउन चाहिँ मी हुन्छ भने पोसेसिभमा चाहिँ माई पनि हुन्छ, माइन पनि हुन्छ। त्यसै गरी फर्स्ट पर्सन प्रोनाउनकै प्लुरल फर्ममा चाहिँ हामी वी भन्न सक्छौँ भने वीको चाहिँ अब्जेक्टिभ अस अनि यता पोसेसिभ चाहिँ वीको our, ours हुन्छ भने सेकेन्ड पर्सन प्रोनाउनमा हामी सिङ्गुलर र प्लुरल दुइटैको लागि यु गर्छौँ अङ्ग्रेजीमा। युको चाहिँ अब्जेक्टिभ पनि यु नै हुन्छ, पोसेसिभ your yeah yours दुइटै हुन्छ। थर्ड पर्सन प्रोनाउनको लागि हामी he, him, his, she, her, her, it, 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 त्यसपछि दे, यता देम, there, theirs पनि हुन्छ, यता इट्स पनि हुन्छ। यसरी हामी चाहिँ नाउनको क्याटेगोराइजेसन, यसरी नाउनको क्याटेगोराइजेसन गर्न सक्छौँ र यो भावी दिनहरूमा चाहिँ हामीहरूको ग्रामेटिकल टपिक पढ्नको लागि अति नै जरुरी हुन्छ। यी कन्सेप्ट नबुझिकन चाहिँ हामीले अगाडिका ग्रामेटिकल कुराहरू र अन्य ठाउँमा चाहिँ प्रयोग गर्न अङ्ग्रेजी भाषा सिक्नको लागि अप्ठ्यारो नै हुन्छ। हामी अहिले सुरुवाती फेजमा छौँ। यी सबै भिडियो चाहिँ हेर्नुहोला।